बेलायती सेनामा कार्यरत भूतपूर्व गोर्खाहरूको असमानताको अन्त्यका लागि बेलायतमा नेपाल सरकार, बेलायत सरकार र भूतपूर्व गोर्खाबीच वार्ता चलिरहेको छ। यता काठमाडौँमा पनि भूतपूर्व सेनाहरू नेपाल सरकारले प्रदान गरेको गैर आवासीय नागरिकता आफूहरूलाई मान्य नहुने भन्दै सरकारको ध्यान तान्दैछन्। पूर्व गोर्खा सेना सुनबहादुर तामाङको संयोजकत्वमा नागरिकता निरन्तरताको समितिले नेपालमा विभिन्न गतिविधि गर्ने क्रममा काठमाडौँमा भूतपूर्व गोर्खा सेनाको अधिकारको लागि गठन भएको अल पार्टी पार्लियामेन्टका सांसदहरूसँग व्यापक अन्तर्क्रिया गरेको छ। हामी गोर्खाली अन्य गैर आवासीय नेपालीहरू जस्तो होइन। हामीलाई नेपाल सरकार र बेलायत सरकारको सन्धिले बेलायती सेनामा भर्ती गरायो। त्यसैले हामी गोर्खा सेनाको वंशजको नागरिकता निरन्तर हुनुपर्छ। हामीलाई पनि अन्य विदेशी नेपाली स्वसरह दिएको गैरआवासीय नागरिकता मान्य छैन। सरकारले तुरुन्तै संविधान र कानुन परिवर्तन गरी हाम्रो वंशजको नागरिक हैसियतलाई निरन्तरता गरोस्। यही माग पूरा गराउन आयोजना भएको कार्यक्रममा भूतपूर्व गोर्खाहरूको तर्फबाट संयोजक सुनबहादुर तामाङ, महासचिव होम किराँत सुनार, सत्याग्रह सङ्घर्ष समिति नेपाल संयोजक भीम तावा लिम्बू, सत्याग्रह सङ्घर्ष समिति वरिष्ठ सचिव उत्तम प्रसाद राई, निर्वर्तमान संयोजक योगिता राई, कोषाध्यक्ष उदिम राई लगायतको उपस्थिति थियो। अल पार्टी पार्लियामेन्ट ग्रुपबाट एमाले सांसद एलपी सावा, रासोपा सांसद गणेश पराजुली, माओवादी सांसद दुर्गा राई, सुशीला श्रेष्ठ जसपा, पूर्व गोर्खा पूर्व मन्त्री दिलमान पाखरिन, रासोपा कानुन विभाग प्रमुख डाक्टर नारायण घिमिरे, पूर्व सांसद नेपाली कङ्ग्रेस नगेन्द्र कुमालको सहभागिता थियो। हेरौँ कस कसले के के भने।
अहिले चाहिँ तत्काललाई यहाँले अधिकार उपयोग गर्नको लागि त्यसमा लड्नु पर्यो, त्यसको संशोधन काम गर्नु पर्यो र त्यो उपयोग गरिहाल्नु पर्यो र त्यसले पनि सम्बोधन गर्न नसक्ने विषयलाई तत्काललाई सम्बोधन गर्नु पर्यो। तर यहाँहरूको जुन माग छ त्यो चाहिँ जसले जहिले संविधान संशोधन गर्न सक्ने अवस्था आउँछ त्यतिखेर मात्र पुरा हुन सक्छ, यो वास्तविकता हो। यसरी हामी फोकस गऱ्यौँ भनेदेखि पोइन्टमा एकदम चाँडो पुग्न सक्छौँ र त्यो जे खोजिएको हो त्यो पाउन सक्छौँ। होइन हामी त्यसमा त्यो निचोड निकाल्नुभन्दा पनि हाम्रो बिजनेस चलाइराख्नुपर्छ भन्ने कुरा छ भने चाहिँ फरक पाटो भयो। म यहाँहरूको दुवै पक्षबाट, दुईटै पाटोबाट यहाँहरूले जुन भावना राख्नुभएको छ त्यो भावनाको पाटोबाट पनि म यहाँलाई सम्मान गर्छु र नागरिकताको पाटोमा गैर आवासीय नेपाली नागरिकले पाउनुपर्ने अधिकारको पाटोमा नपाउँदै गर्दाखेरि र वंशजको आधारमा नागरिकता लिएकाहरूले पुनः फेरि वंशजको आधारमा नागरिकता कन्टिन्युटी गर्न पाउनुपर्छ भन्ने पाटोमा म चाहिँ अन्तिम समय यहाँलाई साथ दिन्छु र यो संशोधन गर्नुपर्छ भने ऐन संशोधन है, फेरि संविधानको कुरा गरेको छैन अहिले, ऐन संशोधन गर्ने पाटोमा म अन्तिम समय यहाँलाई साथ दिन म चाहिँ तयार छु। यो पाटोमा फोकस गरियो भने, तर फोकस गरिएन र फेरि त्यो मुद्दा चाहिँ फेरि भेग बनाइराख्यो भने हामी गन्तव्य पुग्न सक्दैनौँ, मेरो बुझाइ छ। अहिले योगिताजीले लगभग लगभग राखेको कुरा उहाँले बुझेर, कानुन उहाँको भावना पनि बुझेर, कानुन पनि बुझेर, वर्तमान अवस्था पनि बुझेर सबै कुरा गर्दै गर्दाखेरि कानुनी पाटो पनि उहाँले बुझेको हुँदाखेरि त्यो पाटोबाट हामीले तत्काललाई काम गरौँ ताकि तपाईँहरूले लिने गैर आवासीय नेपाली नागरिकता तुरुन्तै काम लागोस्, तपाईँहरूको नेपालमा भएको सम्पत्तिको उपयोग गर्न पाइयोस्, यहाँ लगानी गरेको, यहाँ व्यवसाय गरेका सबै कुराले वैधानिकता पाउन्। भोलिको दिनमा उहाँ छोडेर आउँदै गर्दाखेरि तपाईँले फेरि तपाईँहरूको नागरिकता यहाँ कन्टिन्युटी गर्न पाउने अहिले चाहिँ तत्काल त्यो व्यवस्था गरौँ र तपाईँहरूको जुन वंशजको नागरिकता कन्टिन्युटी हुनुपर्छ भन्ने मुद्दा चाहिँ यथावत राखेर त्यसलाई चाहिँ मुद्दाकै रूपमा राखिराख्यो भने जुन दिन हामी संविधान संशोधन गर्न सक्ने अवस्था पुग्छौँ र त्यो साँच्चै आवश्यकता हो भन्ने लाग्छ, त्यतिखेर हामी त्यसलाई सम्बोधन गरौँला।
एउटा एमओडी भन्ने रक्षा मन्त्रालयले मात्रै निकालेको कार्ड रहेछ, त्यो आफ्नै देशको कानुनभित्र पनि बाझिएको स्थिति रहेछ। अनि त्यो थाहा पाएपछि त्यसलाई क्यान्सल गरेर अहिले माइग्रेसन सेक्सन 8 के समथिङ भन्ने प्रयोग गरेर गर्छ।
त्यो प्रोग्रामिङ इन्स्टलेसन हामीले तिनवटा कार्यालयमा उठाएको थियो। सुन्नु, एउटा कार्यालय तपाईँको एलजी, अहिले कुलमान घिसिङलाई, अर्को विराटनगरलाई होइन, अर्को तपाईँलाई, तिनवटा कार्यालय प्रमुखहरूलाई हामीले लिङ्क गरेको थियौँ।
त्यो पासपोर्ट केही पनि होइन, केही पनि होइन। त्यसले पछि रिटायरमेन्ट भएपछि त्यसले केही कन्टिन्युएसन केही पनि गर्दैन। त्यसले जस्तो त्यो उसले बस्ने उपाय मात्र गर्नुभएको उहाँले ठिक भन्नुभएको थियो, त्यो बस्नको लागि मात्र हो।
तपाईँहरूले त्यहाँ हामीले कलै गरेन, हामी ललितपुर भनेर तपाईँ त्यहाँ कहाँ हुनुहुन्थ्यो हामीले
त्यो पछि त्यसैले को आधारमा पछि नागरिकता पाउने भन्ने कुरा चाहिँ होइन।
भर्ती गर्ने बेला चाहिँ नि नेपाली नागरिक भर्ती गर्यो, लडाएको बेला चाहिँ नि ब्रिटिस आर्मी भनेको छ, त्यसमा नागरिकता को नागरिक भन्ने छुट्याइएको छैन। यसले भन्न खोजेको चाहिँ संयोजकले के भन्नुभयो भने भर्ती गर्न साथ कि तिम्रो चाहिँ नागरिक बनाऊ कि चाहिँ नेपाली नागरिक नै भएर भर्ती भए तापनि गोर्खालीको चाहिँ एउटा बिन्दु बनाऊ, दुईटै राष्ट्रले नयाँ सन्धि सम्झौता गर कि भर्ती खारेज गर भन्न खोजिएको हुँदाखेरि सबै पार्टी सबै नेताज्यूहरूले चाहिँ नि साथ दिनुपर्छ। यसले गर्दाखेरि हाम्रो पहिलो प्रयास भनेको के हो भने हरेक नेता र हरेक पार्टीलाई जानकार गराएर प्रतिनिधि सभामा कुरा उठोस् र पर्सेन्टेजको उसले हिसाबले चाहिँ दुई तिहाईले चाहिँ पारित गरोस् र हाम्रो।
हामी प्रश्न हुनु पऱ्यो। मैले योगिताजीले पनि क्वेसन गरेर राखेको के भने तपाईँले उठाएको कुरा के लिगल ग्राउन्डमा छ भने त्यो चाहिन्छ हामीलाई, यो लिगल ग्राउन्ड भनेको छ। अब म मोर क्वेसनको निम्ति होइन, तपाईँहरूले भन्न हामीबाट के चाहनुहुन्छ यो कुरा भन्नुहोस् न।
हो हो, त्यही कुरा भन्नु खोजेको यहाँ त्यहाँ, तर विषयान्तर भयो
अब हामीलाई बुझेनौँ भने तपाईँलाई हामीले बुझाउनु पऱ्यो पहिला कुरा, हामी बुझ्छौँ, बुझेपछि गर्नुपर्ने के हो त्यो कुरा।
हो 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 हो।
अब त्यसमा चाहिँ एनआरएनको अहिले राखेको छ होइन, एनआरएनलाई चाहिँ यो आधारमा दिने भयो।
स्ट्याटसमा राख्यो
तर त्यो कहाँ टेक्यो भन्दाखेरि संविधानलाई टेक्यो नि त। संविधानको धारा 14 मा त्यो बकैदा संवैधानिक व्यवस्था गरेको छ। त्यहाँ व्यवस्था गरेर के गरेको छ भन्दाखेरि गैर आवासीय नागरिकलाई चाहिँ पोलिटिकल राइट, राजनीतिक अधिकार सम्पूर्ण अधिकार चाहिँ दिइनेछ भनेर हो। त्यो धारा कि त्यो धारा अथवा 14 धारा होइन, त्यो दुईटा धारा चाहिँ मा चाहिँ थपिनु पर्यो कि।
त्यो मासु नै होला नि त।
जे भएको थियो, ट्रिटीहरू भएको थियो, त्यसमा रिभ्यू हुनै पर्ने हो भन्ने एउटा उठाउनु पर्यो। त्यो रिभ्यूले उहाँहरूको समस्याको एड्रेस रिभ्यूबाट मात्रै हुन्छ भनेर ब्रिटिस सरकारसँगको सम्झौतामा रिभ्यू गर्नलाई स्ट्रङली पहल गर्यो भने उहाँहरूको एउटा पाटो चाहिँ समस्या समाधान हुन्छ, नम्बर 1।
एउटै हो।
नम्बर 2 चाहिँ नि अब सिटिजनसिपको कन्टिन्युएसन चाहिँ अनलेस एन्ड अन्टिल संविधान संशोधन नभएसम्म हुँदैन।
संविधान धारा 14 संशोधन गर्नुपर्छ।
अब अरू हर्डलहरूको बारेमा चाहिँ नि नागरिकता ऐनमा संशोधनमा त्यो सिम्पल मेजोरिटीले पनि हुन्छ, त्यो उठाउन सकिन्छ। त्यसमा पहल हामी एज ए लयर पनि गरौँला तपाईँहरूले।
उहाँहरूको विवाद चाहिँ कहाँ भन्यो भने यता नेपाली होइनौँ भनेर नागरिकता छोडेर जानेसँग उहाँहरूको समानता भएन नि त, मैले बुझेको है।
सांसदहरूको प्रश्न थियो, तपाईहरूलाई गैरआवासीय नागरिकता किन मान्य छैन? गोर्खाहरूको एउटै उत्तर थियो, हामी दुई देश बीचको 1947 को सन्धिबाट गएका हौँ, अरू नेपाली जस्तो आफ्नै स्वेच्छाले गएका होइनौँ। त्यसैले हामी भूतपूर्व गोर्खा या गोर्खा परिवार या गोर्खालीहरूको वंशजको नागरिकता निरन्तर हुनुपर्छ। नेपाल सरकारले यसरी हामी बेलायती सेनामा भर्ती भएका गोर्खाहरूको नागरिकता खोस्न पाइँदैन।